निकिताजीलाई चाहिँ फुल फेज रोमान्स गर्न रहर छैन उहाँसँग फेरि?
उहाँसँग छ नि, कसैले कास्ट गर्नु न।
है, हामी दाउरा सुरुवाल लाएर ट्र्याक्टरमा गएको थियौँ क्या, बिहे जसरी नै।
हामी होइन, म त गुनो त्यो भएको थियो।
बिहे जसरी।
एकदमै रमाइलो, is a very kind person अनि एकदमै उहाँले मलाई एकदमै इजी बनाइदिनु भयो काम गर्नलाई। Thank you आशीर्वाद। सबै नै बेस्ट मेमोरिज नै छ। हामी एकदम ट्राभल गऱ्यो, त्यो ट्राभलको टाइमको मेमोरिजहरू चाहिँ एकदमै अहिलेसम्म पनि याद आउने खालको छ।
आमा भन्ने चिज भिन्दै हो र प्रेमिका भन्ने चिज भिन्दै हुन्छ। सो अभियसली उहाँसँग पनि छ हाम्रो, राम्रो छ त्यो गीतको प्रतीक्षा गर्नु होला।
हजुर, उहाँको मनपर्ने चिज त्यो त उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन, अनि उहाँले मलाई कति धेरै त्यो राम्रो हो नि त एज एन एक्टर मैले त्यो लिन पाउँदाखेरि, अनि त्यस्तै नै हो।
यसो तारिफ सुन्नु मन लाग्छ क्या हामीलाई कहिलेकाहीँ।
त्यो त हजुर सबैले देखिहाल्छ नि, टल अनि ह्यान्डसम, अब सबजनाको, अब धेरैजना मेरो साथीहरूको पनि कतिजनाको फेभरेट हुनुहुँदो रहेछ उहाँ होइन, मैले पछि थाहा पाएँ। ह्यान्डसम हुनुहुन्छ।
Thank you so much.
Welcome,
www.majjakotv.com रमाइलो छ।
यतिखेर बुकुरोको नायक आशीर्वाद छेत्री र नायिका निकिता आचार्य हुनुहुन्छ। यहाँहरूलाई मजाको टिभीमा स्वागत छ।
thank you so much.
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम।
यो खास बुकुरो फिल्म रिलिजको क्रममा छ 1 गतेबाट, फागुन 1 गतेबाट। खास के हो बुकुरो आशीर्वादजीलाई?
बुकुरो एउटा हजुरको सम्झना हो, जुन हजुरको बाल्यकालदेखि एउटा घर हुन्छ नि, जुन हजुर कहाँ बस्नुहुन्छ भन्नु त?
म घरमै हो,
हजुरको पुरानो घर
मेरो पुरानो घर तेह्रथुम।
हो, तेह्रथुममा हजुरको घर होला नि, जुन अहिले पनि छ नि।
हजुर।
सो त्यसलाई हाम्रो भाषामा त्यसलाई बुकुरो भनिन्छ। त्यहाँ धेरै तपाईँहरूको याद होला, बाल्यकाल त्यहाँ बितेको होला। सो त्यो घरलाई नबिर्सोस् भनेर यो बुकुरो कहानी बनाएको
निकिताजी,
हजुर, त्यही नै हो, एउटा बुकुरोको रियल मिनिङ चाहिँ एउटा सानो खालको हट टाइपको घर हो, जसमा चाहिँ हाम्रो मेमोरिजहरू हुन्छ, अनि जुनबाट चाहिँ हामी अलिकति स्केप गरेर बाहिर आइसकेको हुन्छौँ, तर त्यो मेमोरिज त्यहीँ हुन्छ। सो ब्याक टु त्यो बुकुरो चाहिँ जानुपर्छ भन्ने खालको छ।
अब टिजर र गीत रिलिज भइसकेको छ। यसो मान्छेले सोच्दा नायिकालाई नायकले बाइकमा लिएर जानुहुन्छ होला भनेको आमालाई लिएर जानुभएको छ, खास के हो यो?
होइन। यो एउटा सिनको एउटा कहानीको अन्तर्लमा हो, तर हाम्रो पनि गीत आउँदैछ चाँडै। अब जहिले पनि यसो नि त, अब आमा भन्ने चिज भिन्दै हो र प्रेमिका भन्ने चिज भिन्दै हुन्छ। सो अभियसली उहाँसँग पनि छ हाम्रो, राम्रो छ त्यो गीतको प्रतीक्षा गर्नु होला।
हजुर,
कस्तो अनुभव भयो आशीर्वादजीसँग तपाईँको पहिलो डेब्यू फिल्ममा?
एकदमै रमाइलो, is a very kind person अनि एकदमै उहाँले मलाई एकदमै इजी बनाइदिनु भयो काम गर्नलाई। Thank you आशीर्वाद।
उहाँ कस्तो पाउनुभयो, उहाँको काम सम्भावना कस्तो देख्नुभयो उहाँको?
उहाँको चाहिँ अनि एकदम उज्जवल छ उहाँको, किनभने पहिलोचोटिमै हामी एकदमै कम्फर्टेबल भएको थियो। हाम्रो फर्स्ट सिनै सायद गीतमै थियो। गीतमै त्यो जुन चाँडै रिलिज हुँदैछ त्यसमा पनि देख्न सक्नुहुन्छ त्यो जुन केमिस्ट्रीहरू, त्यो एकदमै राम्रो। उहाँले धेरै राम्रो, मैले भनेको पनि छु उहाँलाई, अभियसली फ्युचर भएको एउटा नायिका हुनुहुन्छ उहाँ नि।
भनेपछि सम्भावना राम्रो देख्नुभयो।
एकदम छ नि अभियसली।
तपाईँहरूको भेटघाट चाहिँ यही फिल्मको लागि कि त्योभन्दा अगाडि भएको थियो कि? पहिलो भेट सुनौँ न कस्तो थियो?
पहिलो भेट सायद अफिसमा भएको थियो, तर अब कुन सिन के हुन्छ थाहा थिएन नि त हामीलाई।
हजुर हो।
सो सिधै हाम्रो लेतेमा हाम्रो सिन हुँदा हुँदै हाम्रो गीतको स्टार्टिङमा चाहिँ हामी भेट भएको थियौँ।
पहिलो सिन कसरी सुरु भएको थियो याद गरौँ न।
त्यही गीतको भएको थियो हाम्रो।
हाम्रो हजुर, हाम्रो त सायद त्यो बारीवाला जस्तो ठाउँमा चाहिँ भएको थियो होला है, त्यो गाउँबारी थियो अनि त्यसमा चाहिँ डान्स गर्नुपर्नेवाला सिन थियो।
फर्स्टमै गीतको सिन थियो क्या उहाँसँग।
हजुर।
सो झन् कम्फर्टेबल भयो, किनभने गीतपछि हाम्रो अलिअलि सिनहरू बाँकी एड गर्दै गएको थियौँ। सो त्यो अन्तरालमा केमिस्ट्री झन् राम्रो हुँदै गएको, किनभने हामी यहाँबाट जाँदाखेरि जुन ट्राभल पिरियडमा हुन्छ सँगै थियौँ नि त, धेरै कुरा सेयर भयो, के कुराहरू भन्ने यताउति सबै कुरा थाहा पाएपछि त्यो झन् कम्फर्टेबल भयो क्या हामीलाई।
सुटिङको माहौल कस्तो थियो, मेमोरीहरू हुन्छ नि, बेस्ट मेमोरीहरू के के छन् यसो सेयर गर्नुपर्दा निकिताजी।
सबै नै बेस्ट मेमोरिज नै छ। हामी एकदम ट्राभल गऱ्यो, त्यो ट्राभलको टाइमको मेमोरिजहरू चाहिँ एकदमै अहिलेसम्म पनि याद आउने खालको छ। सबैजना एकदम क्लोज भएको थियो। त्यस्तै नै होला है ट्राभलको होला। हजुर, एउटा म भन्छु ल, हामी एक्चुली त्यो काली गण्डकीमा चाहिँ ट्र्याक्टर चढेर पास गराएको थियो, त्यो चाहिँ सबसे धेरै मेमोरेबल हो मेरो लागि।
ट्राभल चाहिँ एकदमै रमाइलो भएको थियो। ए गीतको यसो भएको, हाम्रो तितिताल भन्ने छ, हजुरलाई सायद थाहा होला, त्यहाँनिर हाम्रो गीतको सुटिङ थियो।
भन्दाखेरि ट्र्याक्टर के?
सो तितिताल पार गर्न लागि हामीले एउटा खोला तर्नुपर्छ होइन, अनि त्यो तर्नको लागि ट्र्याक्टरै जानुपर्छ अरे।
सो हामी दाउरा सुरुवाल लाएर ट्र्याक्टरमा गएको थियौँ क्या, बिहे जसरी नै।
हामी होइन, म त गुन्यो चोलो त्यो भएको थियो।
बिहे जसरी
दाउरा सुरुवाल गुन्यो चोली एउटा।
त्यसको लागि त गीत रिलिज हुन्छ अनि हजुरलाई थाहा पाइहाल्नुहुन्छ कुन सिन हो भनेर, त्यसको लागि थाहा पाएँ।
अरू हुन्छ नि यो फिल्ममा हुन्छ नि काम गरिराख्दाखेरि आशीर्वादजी कस्तो पाउनुभयो तपाईँले हुन्छ नि, उहाँको मनपर्ने चिजहरू के के हो तपाईँको?
उहाँको मनपर्ने चिज त्यो त उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन, अनि उहाँले मलाई कति धेरै त्यो एक्टिङको उहरू पनि गर्छ क्या, लाइक यसरी यसरी भनेर पनि, यसरी गर, यो हिसाबले सोच भनेर पनि, लाइक त्यो सिनहरूलाई यसरी गर न, यस्तो यो हिसाबले हेर न भन्ने खालको मतलब मलाई आइडियाज दिइराख्छ थियो, जुन चाहिँ एकदमै राम्रो हो नि त एज एन एक्टर मैले त्यो लिन पाउँदाखेरि।
हजुर,
अनि त्यस्तै नै हो।
अरू उहाँको हुन्छ नि पर्सनल कुराहरू हुन्छ नि, टल ह्यान्डसम हुन्छ नि, कस्तो तारिफ गर्नु पऱ्यो भने एउटा नायिकाले नायकको
हजुर, नाइस भेट।
भने यसो तारिफ सुन्नु मन लाग्छ क्या हामीलाई कहिलेकाहीँ।
तारिफ, तारिफ,
त्यो त हजुर सबैले देखिहाल्छ नि, टल अनि ह्यान्डसम, अब सबजनाको, अब धेरैजना मेरो साथीहरूको पनि कतिजनाको फेभरेट हुनुहुँदो रहेछ उहाँ होइन, मैले पछि थाहा पाएँ। अनि बियर्ड भएकोवाला, सो ह्यान्डसम हुनुहुन्छ।
Thank you so much.
Welcome.
उहाँको तारिफ गर्नु पऱ्यो भने
उहाँ एकदम सरल, एकदम भद्र भलाद्मी होइन, अनि परिवार एउटा हुन्छ नि, के भन्छ त्यसलाई, हाम्रो व्यवहारिक पनि हुनुहुन्छ, सबै चिजमा परिपक्व हुनुहुन्छ र यो फिल्डमा लाग्नु भएको छ। अब अभियसली केही सोचेर नै लाग्नु भएको हुनुहुन्छ। सो अध्ययन पनि गर्नुभएको छ, उहाँ नाटक पनि गर्नुहुन्छ, थिएटर ब्याकग्राउन्ड। सो त्यो हिसाबले पनि उहाँलाई मैले केही चिज आफ्नो एक्सपिरियन्स अनुसार भन्दाखेरि पनि उहाँले चाँडो पिक गर्नुभएको, त्यो पनि राम्रो चिज हो।
अब पहिलो फिल्ममै आँचल शर्मासँग गर्नुभयो, सेकेन्ड नायिका उहाँ हुनुहुन्छ तपाईँको होइन, दुईजना मात्रै रोमान्स गर्दा को बढी रोमान्टिक तपाईँलाई चाहिँ को लाग्यो?
Thank you. म अगाडि छु है।
यस्तो छ अब फिल्मको जनरा अनुसार हो नि त होइन। अब यो अलिकति पारिवारिक फिल्म हो, त्यसमा चाहिँ अब मोरओभर लभ स्टोरी थियो। सो यसमा लभ स्टोरी भन्दा पनि बेसी प्राथमिकता चाहिँ हाम्रो जुन अघि भनेर आएको जस्तै बुकुरो, जुन एउटा परिवारको कहानी छ नि त। सो त्यो हिसाबले चाहिँ उहाँसँग त्यति रोमान्टिक सिनहरू गर्न राम्रोसँग पाएको छैन, जुन चाहिँ मैले आँचलसँग गरेको थिएँ। सो त्यही भएर उहाँकोलाई म त्यो दुईजनाकोमा जज गर्नै मिल्दैन, किनभने उहाँसँग त्यो अनुसारले भएको भए म हजुरको प्रश्नको उत्तर दिन्थेँ, त्यो नभएको कारणले म भन्नै मिल्दैन
निकिताजीलाई चाहिँ फुल फेज रोमान्स गर्न रहर छैन उहाँसँग फेरि?
उहाँसँग छ नि, कसैले कास्ट गर्नु न,
है।
छ नि, of course is a really good actor, उहाँसँग काम गर्न अझै मन छ।
मलाई पनि उहाँसँग एकदम त्यो जुन हजुरले प्रश्न सोध्नु भएको छ नि, त्यो त्यस्तो फिल्म चाहिँ गर्नु मन छ।
अब के अरे अरू नायकहरू चाहिँ तपाईँलाई हुन्छ नि मनपर्ने नायकहरू चाहिँ पहिलो फिल्म नै आशीर्वाद जे एकदमै ह्यान्डसम हुन्छ नि, सबैले पहिलो फिल्मबाटै सम्भावना बोकेको हिरो आयो भन्ने खालको चर्चा परिचर्चाहरू भएका थिए बजारमा होइन, उहाँसँगै काम गर्नुभयो। अरू नायकहरू चाहिँ को कोसँग तपाईँसँगलाई काम गर्न मन छ?
मलाई नाजिर हुसेनसँग एकदम धेरै काम गर्नु मन छ। उहाँको एक्टिङहरू म एकदम पहिल्यैदेखि हेर्दै हेर्दै आएको, एकदमै उहाँको त्यो काम गर्ने कस्तो खालको कस्तो टेक्निकहरू के युज गर्नुहुन्छ होला, कसरी चाहिँ क्यारेक्टरहरू बिल्डअप गर्नुहुन्छ होला भनेर एकदम जान्न पनि मन छ। अनि उहाँसँग काम पनि एकदम धेरै गर्नु मन छ।
अब आशीर्वादजीलाई चाहिँ हुन्छ नि पहिलो फिल्म एक्सन पनि थियो होइन, एक्सनमा पनि तपाईँलाई धेरैले मन पराउनु भयो, त्यो एक्सनको पार्टमा लभ स्टोरीमा पनि मन पराउनु भयो। अब चाहिँ कस्तो फिल्म आएदेखि म गर्थेँ भन्ने त्यस्तो केही तयारी छ कि के हुँदैछ कि?
तयारी अब दुईवटा फिल्मको त त्यसरी नै भएको थियो हाम्रो एक्सन जनरामै, तर मलाई त्यस्तो एउटा स्पेसिफिक हुनु चाहिँ मन छैन, सबै जनरै ट्राई गर्नु मन छ, सबै क्यारेक्टर। त्यही भएर यो बुकुरोमा हेर्नुभयो भने अलिक भिन्न छ। सो त्यो कारणले त्यो एउटा स्पेसिफिक भन्ने छैन, सबै गर्नु मन छ।
सबै गर्नुहुन्छ। अब ट्रेलर र गीत ए टिजर र गीत रिलिज भइसकेको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
त्यही एउटा डिफ्रेन्ट, किनभने सोचिरहेको जुन अडियन्सले, हाम्रो टिमले, जुन चलचित्र क्षेत्रमा भएको मान्छेहरूले जसरी मलाई एउटा केस आउँदैछ भन्ने कुरा सोध्नुहुन्थ्यो नि, त्योभन्दा भिन्न आएको छ क्या। सो त्यो कारणले पनि इन्ट्रेस्टिङली नै उहाँले क्वेसन गरिरहनु भएको छ कि के हो भन्ने कुरा। सो त्यो कौतूहलता पनि राम्रो चिज हो यो फिल्मको लागि भन्ने मलाई लागिरहेको छ।
अब दोस्रो फिल्म आइरहेको छ होइन, हुन्छ नि च्यालेन्ज कतिको छ होइन, डर के भइरहेछ, के लागिरहेछ मनभित्रदेखि हुन्छ नि?
डर त हेर्नु, मैले पहिलो मुभीमा पनि भनेको थिएँ, डर चाहिँ लागेको छैन, किनभने आफूले गर्नुपर्ने काम गरिसकेको छौँ। अब हजुरहरूले, दर्शकले नै हो माया गरिदिनु पर्ने मेन कुरा, उहाँकै सपोर्टकै लागि नै आशा गर्दछु।
निकिताजीलाई कस्तो पहिलो डेब्यू फिल्म आइरहेछ, कतिको डर, एक्साइटेड, नर्भस के छ?
यो चाहिँ मेरो डेब्यू एज लिड हो। म एकदमै धेरै एक्साइटेड छु, प्लस नर्भस पनि छु। अनि हामीले केही डिफ्रेन्ट ट्राई गरेको छौँ। एउटा पारिवारिक फिल्म त हो, तर त्योभित्र पनि स्टोरी अलिकति भिन्न छ। सो सबैजनाको मायाको अपेक्षा राख्दछु।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? 1 गतेबाट रिलिज हुँदैछ फिल्म होइन, डेब्यू फिल्म, के भन्नुहुन्छ?
एकचोटि आएर हेरिदिनु होला हाम्रो फिल्म, अनि तपाईँले त्यो फ्यामिलीकोसँग अझ धेरै कनेक्ट हुनुहुन्छ होला आफ्नो फ्यामिलीसँग पनि जस्तो लाग्छ मलाई चाहिँ यो फिल्म हेरेपछि।
आशीर्वादजी के भन्नुहुन्छ?
अब बुकुरो भन्ने चिज मेन त अलिकति कम्प्लिकेटेड वर्ड भनेर सोच्दो रहेछन्, तर त्यस्तो केही पनि होइन। एउटा एकदम सरल कहानी छ। जस्तो हजुरहरूले जुन एउटा वास्तविक कहानी जुन हाम्रो सबै जनतालाई हुने, दर्शकलाई हुने टाइपको कहानी हो बन्दैछ हाम्रो यो। र मलाई आशा छ कि सबैले रिलेट पनि गर्नुहुन्छ, किनभने सबैले रिलेट गर्न सक्ने नै कहानी छ। आफ्नो बाल्यकाल घर एउटा बुकुरो, त्यसको बारेको कहानी छ र मेनली आमालाई, आमाको इच्छा आकाङ्क्षाको कुरा पनि छ। सो सबै समेटेर एउटा प्रपर थकाली खाना भने जस्तै नै पस्किनु लाग्छौँ हामी। सो खाइदिनु होला भन्छु।
फागुन 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यहाँहरूलाई धेरै धेरै सफलताको शुभकामना।
Thank you so much.
Thank you so much, धन्यवाद।
Thank you.